धमला धमला ऋषि धमला, चट्ट कुरा नगर बोली समान।
नमस्कार, म ऋषि धमला यतिखेर न्युज फिल्ममा छु र आज म एलिजा गौतमसँग विशेष कुराकानी गर्दैछु देशको राजनीतिको बारेमा, चलचित्रको बारेमा, प्रेमको बारेमा, उहाँसँग मैले गरेको विवाहको बारेमा पनि म आज विशेष कुराकानी गर्दैछु।
त पत्रकार भएर कस्तो क्वेसन गर्नुभएको मलाई?
होइन, तपाईँ यति व्यस्त हुनुहुन्छ, यति चलचित्रमा होइन।
छोराछोरीको मात्रै, मेरो मात्रै कुरा होइन नि, होइन? नानी भोलि पर्सि ठुलो भएर के बन्ने?
हिरो नि
हिरो नि बन्ने। अनि को हिरोसँग डान्स गर्ने?
बुहारी अङ्कलसँग।
एलिजा गौतमजी, जनता जान्न चाहन्छन् के छ तपाईँको सुन्दरताको राज के हो? 6 गते पुग्दैछ, पुग्दैछ, यो वर्ष
कुन बार? कुन बार?
जनता जान्न चाहन्छु।
पुग्दैछ।
कुन बार?
बार किन भने आफ्नो छोरा आनन्दसँग हामी त 24 घन्टा गर्छौँ। उहाँको मन मेरो मन एक आपसमा छ, यति गाँसिएको छ कि उहाँको मुटु मसँग छ, मेरो मुटु उहाँसँग छ। म 7 वर्ष हुँदाखेरि मेरो आमाको मृत्यु भयो, मलाई बुवाले पाल्नुभयो, हुर्काउनु भयो, पढाउनु भयो, अब बुवाको पनि मृत्यु भयो होइन,
एउटा त्यस्तो कुरा जुन बिना एलिजाजी बाँच्नै सक्नुहुन्न।
म बिना। नमस्कार, म ऋषि धमला यतिखेर न्युज फिल्ममा छु र आज म एलिजा गौतमसँग विशेष कुराकानी गर्दैछु देशको राजनीतिको बारेमा, चलचित्रको बारेमा, प्रेमको बारेमा, उहाँसँग मैले गरेको विवाहको बारेमा पनि म आज विशेष कुराकानी गर्दैछु। उहाँलाई मैले 5 वर्ष अघि भेटेको थिएँ, उहाँ अत्यन्त राम्री हुनुहुन्थ्यो, अहिले पनि त्यत्तिकै राम्री हुनुहुन्छ र दुईटा छोरा र छोरीको आमाको यो सुन्दरताको राज के हो त जनता जान्न चाहन्छन्। आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ उहाँको बौद्धिकताको बारेमा, सुन्दरताको बारेमा र उहाँले नेपाली चलचित्र क्षेत्रमा जसरी प्रवेश गर्नुभयो अनुरागबाट, त्यो अनुराग चलचित्र पछि उहाँको अर्को कुन चाहिँ चलचित्रमा अभिनय गर्ने योजना बनिसकेको छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ र हाम्रो देशमा चलचित्र क्षेत्रको कुरा गर्दाखेरि निकै राम्रो भविष्य छ, किनभने चलचित्र क्षेत्रमा नयाँ नयाँ अनुहारका नायिकाहरू प्रवेश गरिरहेका छन् र उनीहरूले चलचित्र क्षेत्रमा आफूलाई जमाइरहेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। एलिजा गौतमजी, जनता जान्न चाहन्छन् के छ तपाईँको सुन्दरताको राज के हो?
मेरो सुन्दरताको राज भन्नुपर्दा केही पनि होइन।
Thank you so much Rishiji opening गरिदिनु भएकोमा। र यहाँहरूले देखिसक्नु भएको छ, सबै यहाँहरूले देखिसक्नु भएको छ हाम्रो फ्रेममा आज यो नयाँ एपिसोडमा मसँग हुनुहुन्छ वरिष्ठ पत्रकार ऋषि धमलाज्यू र उहाँको निकै सुन्दरी, उहाँले तारिफ गरिसक्नु भएको छ, एकदमै राम्री श्रीमती एवं कलाकार समेत रहनुभएकी अनुराग फिल्म गर्नुभएको छ, उहाँले डेब्यू गरिसक्नु भएको छ र नायिका पनि हुनुहुन्छ एलिजा गौतमजी। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you so much.
Thank you so much.
तपाईँको लोकप्रिय च्यानल युट्युब च्यानलको परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एलिजा हजुरलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, यति व्यस्त हुँदा हुँदै पनि आज फर्स्ट होला है यति छिटो आउनुभएको।
एकदमै एकदमै।
न्युज फिल्मले त मार्केट ल्याएको छ होइन अहिले,
हजुर, अरू बेला कहिलेकाहीँ आकल झुकल मात्रै होइन, वा ढिलो भन्नाले छिटो आउने, अनि अरू बेला त त्यही हो 12-1 बजे।
छिटो आउने। हजुर हजुर। अनि ऋषिजी त्यति बेला आउँदा चाहिँ एलिजाजीको के हुन्छ, निदाइसक्नु भएको हुन्छ कि उहाँलाई पर्खेर बस्नुहुन्छ कि के छ?
एक निन्द्रा सुतिसकेको हुन्छु होला।
कोही बेला त छोरीसँग खेलिरहेको हुनुहुन्छ,
कोही बेला चाहिँ नानीसँग खेलिरहेको हुन्छु होइन, अब निन्द्रा नलाग्दा, नभए त अब
एरिका उनको साथी
हजुर।
यस्तो जाडो महिना छ होइन, अब छिटै।
अहिले त आमा छोरी लगातार घुम्ने, खेल्ने, बस्ने, खाने। अब छोरा एरिका क्यानाडामा
हजुर, आउँदै हुनुहुन्छ।
ए हुनु न यहाँ त्यसो भए सँगै भनेपछि अहिले फ्यामिली मेम्बर कतिजना हुनुहुन्छ यहाँ सँगै, कतिजना?
हजुर, अहिले एरिका, म अनि उहाँ। हजुर,
हजुर। उहाँ त कहिलेकाहीँ
उहाँ त कहिलेकाहीँ उहाँ फ्यामिली मेम्बर अब हुन त अब त्यो त अफकोर्स हुनुहुन्छ नै होइन, र पनि अब धेरै व्यस्त, अब एकैचोटि बेलुका 12-1 बजे आउनुहुन्छ अनि बिहान 4-5 बजे हिँडिहाल्नुहुन्छ अनि हजुर,
कहिलेकाहीँ मिस गर्नुहुन्छ कि हुन्न? कहिलेकाहीँ ऋषिजी यहाँ सँगै भइदिनु भएको भए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ कि लाग्दैन मनमा?
त्यो त अफकोर्स लागिहाल्छ नि होइन, एउटा वाइफलाई एउटा हुन्छ नि आफ्नो हस्बेन्ड आइदिए हुन्थ्यो टाइममै, अनि कहिलेकाहीँ अब छिट्टै कहिलेकाहीँ बाहिर जान पाए हुन्थ्यो, अफकोर्स त्यो त भइ नै हाल्छ नि।
हजुर।
हजुर,
ऋषिजीलाई के लाग्छ कहिलेकाहीँ समय मिलाएर है आजको काम ल छोडिदिउँ, स्किप गरिदिउँ, आज म एलिजाजीलाई पनि टाइम दिन्छु, छोरीलाई टाइम दिन्छु भनेर जस्तो लाग्छ कि लाग्दैन? कहिलेकाहीँ त्यो छोडेर आउनुहुन्छ कि आउनुहुन्न बिचमै?
लाग्छ, तर लागेर के गर्ने, मेरो बाध्यता आवश्यकता राष्ट्रिय एजेन्डातिर छ। म टेलिभिजनमा छु, रेडियोमा छु, प्रिन्ट मिडियामा छु, सोसल मिडियामा छु, अनलाइनमा छु। 24 घन्टा बोल्नुपर्छ, लेख्नुपर्छ, मिटिङ गर्नुपर्छ, शीर्ष नेताहरूसँग भेट्नुपर्छ, बिहानदेखि बेलुकासम्म। बिहान 4:30 बजी उठिसकेपछि बेलुका 11:30 बजीसम्म करिब करिब कहिलेकाहीँ त 12 बजीसम्म म छलफलमा हुन्छु, मिटिङमा हुन्छु, भेटवार्तामा हुन्छु, कुराकानीमा हुन्छु, अन्तर्वार्तामा हुन्छु, रिपोर्टिङमा हुन्छु, समाचार सम्प्रेषणमा हुन्छु, आर्टिकल लेखिरहेको हुन्छु विभिन्न समयमा। त्यसरी हरेक विधामा मैले हात हालिसकेपछिको मेरो अवस्थाको बारेमा तपाईँलाई थाहा छ नि, तपाईँ त विज्ञ हुनुहुन्छ नि। त्यसैले गर्दाखेरि मलाई पनि थाहा छ, एलिजालाई झन् बढी थाहा छ होइन। त्यसैले गर्दा मेरो पेसा, मेरो उत्तरदायित्व र जिम्मेवारी एकदम बढेको छ। म व्यवसायी पत्रकार एकदम रम्ने जम्ने मान्छे हुँ। त्यसैले गर्दाखेरि पछिल्लो समय मैले कहिलेकाहीँ एलिजालाई र एरिकालाई मिस गरिरहेको हुन्छु। सबभन्दा त म एरिकालाई मिस गर्छु। मलाई छोरी अत्यन्त छ नि, भित्रदेखि नै याद आइरहने र सम्झिरहने र छोरीको म जहिले पनि याद गरिरहन्छु। स्टुडियोमा बसेर टक सो चलाइरहँदाखेरि, प्रत्यक्ष प्रसारणमा रहिरहँदाखेरि पनि मलाई एरिकाको याद आउँछ र म एरिका हो, कहाँ होलिन्, के गर्दै होलिन्, कसरी खेल्दै होलिन्, कसरी कुरा गर्दै होलिन् भनेर म सम्झिन्छु क्या। अनि एकदम आक्रोशित रूपमा आरोप प्रत्यारोप जुटिरहेको बेला अन्तर्वार्ता एकदम तपाईँलाई थाहा छ नि, द्वन्द्वको विवादको छ नि, एकदम अन्तिम निष्कर्षमा आइरहेको हुन्छ नि, त्यो बेला पनि एरिकालाई सम्झिरहेको हुन्छु।
अनि त्यो बेलामा सम्झिँदाखेरि सम्झिनु मात्रै हुन्छ कि फोन गरेर पनि होइन के छ?
होइन, सम्झिन्छु, एलिजालाई फोन गर्छु, के छ एरिकाको हालखबर भनेर सोध्छु होइन। एरिका खेलिरहेको छिन् भनेर भन्छन् उनले, अनि आनन्दसँग बस्छु।
एलिजाजीले होइन कहिलेकाहीँ फोन गर्दा ऋषिजीले नउठाउनु भएको या त हुन्छ नि रेस्पोन्स नगर्नु भएको त्यस्तो छ कि छैन?
ओ my God, त्यो त कति हुन्छ नि लाग्दैन। उहाँलाई कहिले अबर परेर फोन गऱ्यो भने 1 घन्टा पछाडि मात्रै अनि तपाईँले डायल गर्नुभएको न, व्यस्त छ व्यस्त छ भनेर अगुवाई गर्छ नि, 15-20 चोटिमा मात्रै लाग्छ। हजुर,
जाडो पनि एकदमै छ अहिले होइन, जाडोले चाहिँ लाइफ कतिको प्रभावित भइरहेछ ऋषिजीको?
एकदम हुँदैन। म त 6 बजे रेडियोमा आनन्दसँग 1 घन्टा यति चर्काचर्की बहस गर्छु, यति मजा आउँछ, यति इन्जोय गर्छु।
जाडोमा
लाखौँ लाख करोडौँ जनता
उहाँलाई त जाडो न गर्मी केहीले पनि सक्दैन।
जनता जनता जान्न चाहन्छन्।
कति बजे उठ्नुहुन्छ?
जनतालाई सबैभन्दा ठुलो मैले छ नि सम्मान गर्छु, आदर गर्छु। म जनताको लागि पत्रकारिता गर्छु। त्यसैले गर्दाखेरि म जनताको समस्यामा हर पल, हर सेकेन्ड, हर समयमा रमिरहेको हुन्छु। जनता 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 जनता, मेरो एजेन्डै जनता हो। म यो देशलाई साँच्चीकै भने विकासशील राष्ट्र बनाउन चाहन्छु, समृद्धिशाली सम्पन्न नेपाल बनाउन चाहन्छु। त्यसको लागि जनतालाई उठ्नुपर्छ, जाग्नुपर्छ। उठ जनता, जाग जनता, अहिलेको नेतृत्वलाई चुनौती देऊ। विकास र समृद्धिको लागि यदि प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न सक्नु भएन भने मेरो प्रश्न छ तपाईँ मार्फत जनता जान्न चाहन्छन् प्रधानमन्त्रीज्यू, अब तपाईँको पनि अग्नि परीक्षा सुरु भयो नेपाली राजनीतिमा।
म अहिले यो भनिराख्दा के मेरो माइन्डमा चाहिँ के थियो भने नि, ऋषिजी र एलिजाजीको रोमान्टिक गफ चाहिँ कस्तो होला, यस्तै हुन्छ?
जनताको विषयमा नि हुन्छ।
हामीले
जनता जान्न चाहन्छ भनेर स्टार्ट हुन्छ
अनि त्यही नै हो नि त।
जनता जान्न चाहन्छन् एल्जाजी के छ हालखबर फिल्म इन्डस्ट्रीको भनेर सोध्छु म।
अनि आन्सर के आउँछ?
अब पत्रकारले मलाई फिल्म इन्डस्ट्रीको बारेमा सोध्न मिल्छ त भन्नु न, उहाँहरूलाई थाहा हुन्छ नि होइन, मलाई भन्दा धेरै। उल्टो क्वेसन भइदियो त।
होइन, तपाईँ अब नयाँ चलचित्रमा जाने सुरसारमा हुनुहुन्छ नि त, फेरि
होइन, त्यो त अब आउँदो दिनमा थाहा हुन्छ होइन, अब के हुन्छ कस्तो हुन्छ भने।
कुराकानी त खालि भइरहेको छ नि त।
के छ अलिकति ऋषिजीले भनिदिनु
त्यो त तपाईँ एज अ जर्नलिस्ट, तपाईँ आफै पत्रकार अनि मलाई सोध्नुहुन्छ।
अहिले मैले पाएको सूचना अनुसार तपाईँलाई एउटा महत्त्वपूर्ण फिल्ममा चाहिँ
हजुर।
कुरा गरिरहनु
कुराकानी गरेर करिब करिब सहमतिमा पुगेर अब निर्णय सार्वजनिक हुन मात्रै बाँकी छ अरे नि त।
के यो साँचो हो?
हो र त्यसो
जनता जान्न चाहन्छ।
तपाईँलाई त्यस्तो साँचो लाग्यो, तपाईँले अनि किन लेख्नु भएन त त्यो न्युज?
अहिले किन लेख्नु मैले, तपाईँ आफूले नभनिकन।
तपाईँ आफै सेयर हुनुहुन्न अनि कहाँबाट लेख्नु त?
होइन, म त सेयर छु, तर तपाईँले गोप्य राख्नु भएको छ।
ए त्यही त भन्दैछु त, तपाईँले गोप्य राखेको पनि थाहा रहेछ नि, तपाईँले किन लेख्नु भएन त त्यो न्युज?
होइन, अहिले म लेख्दिनँ जबसम्म तपाईँ चलचित्रमा अभिनय गर्न पुग्नुहुन्न अन the स्पटमा, म त्यसपछि मात्रै लेख्छु, अहिले लेख्दिनँ।
हजुर। ए त्यो त हजुर, त्यो अब तपाईँलाई थाहा रहेछ, अब खै के हो, अब आउँदो दिनमा थाहा हुन्छ।
सम्भावना बढ्यो।
सम्भावना बढ्दो घट्दो अब त्यही भन्दैछु, आउँदो दिनमा थाहा हुन्छ।
लास्ट टाइम होइन दुईजनाले एकदम फ्री टाइम होइन एउटा मी मुमेन्ट हुन्छ नि, कहिले स्पेन्ड गर्नुभएको त सँगै?
आनन्दसँग हामी त 24 घन्टा गर्छौँ।
सँगै
उहाँको मन मेरो मन एक आपसमा छ यति गाँसिएको छ कि उहाँको मुटु मसँग छ, मेरो मुटु उहाँसँग छ। हामी 24 घन्टा भेट्नुपर्छ र अङ्कमाल गर्नुपर्छ र किस खानुपर्छ र मायाप्रीतिको लागि पनि। मायाप्रीति भनेर जहाँ गए पनि मायाप्रीति हो नि त होइन। म मेची माझकाली होइन, तराई पहाड हिमाल जतासुकै गए पनि उनलाई सम्झिन्छु, जहिले पनि मनमा राख्छु, हृदयमा राख्छु। 24 घन्टा काममा व्यस्त हुँदा पनि ए एलिजा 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 भनिरहन्छु म।
एलिजा एलिजा भनिदिइरहँदाखेरि मलाई कति माया आउँछ, कति इनर्जी आउँछ, कति शक्ति आउँछ। उनको मन्द मुस्कानले म कति होइन खुसी हुन्छु।
अलि धेरै भयो क्या तारिफ, अलि घटाउनुपर्छ।
तारिफ डिजर्भ गर्नुहुन्छ एलिजाजीले। एलिजाजी के भन्नुहुन्छ त्यो मुभमेन्ट होइन? ऋषिजीले त एकदम डिप्लोमेटिक आन्सर दिनुभयो, तपाईँ कसरी भन्नुहुन्छ? कहिले स्पेन्ड गर्नुभएको थियो एकदमै रमाइलो नबिर्सिने मोमेन्ट लास्ट टाइम?
लास्ट टाइम भन्दा पनि त्यो त अब हुन्छ नि बच्चा बच्ची हुनुभन्दा अगाडि चाहिँ मलाई अब त्यो विवाहको दिन जुन दिन थियो होइन, राति म एक निन्द्रा पुरै सुत्दै सुत्दै पुगेको थिएँ उहाँको गाउँ होइन, मलाई लिएर जानुभएको थियो भित्राउनलाई। विवाहको दिन एक निन्द्रा पुरै सुत्दै सुत्दै गएको थिएँ क्या म, अनि त्यो दिन थियो। अनि
त्यति राम्रो गाउँ ज्यामरुङ, म जन्मेको गाउँ, मलाई मेरो गुरुले भन्नुभएको छ क्या, र मेरा अग्रजहरूले मूर्धन्य व्यक्तित्वहरूले भन्नुभएको छ, र मैले आत्मसात गरेको छु।
उहाँले भित्राउन लानुभएको थियो।
आफू जन्मेको ठाउँ, आफूलाई जन्म दिने आमा बुवा र आफूलाई ज्ञान दिने, बुद्धि दिने, शिक्षा दिने गुरुलाई कहिले पनि नबिर्सनु, कहिले पनि नबिर्सनु, सधैँ सम्झिरहनु।
अनि अर्को पल चाहिँ अब त्यो विवाह भइसक्यो होइन, अनि त्यस पछाडि चाहिँ एरिक र एरिका जन्मेको क्षण कहिले पनि बिर्सिन्न, यो तिनवटा हजुर लाइफमा।
बा हेरिका जन्मिँदाखेरि नि है मैले माने यिनलाई
छोरा र छोरीमा होइन ऋषिजीको एकदमै क्लोज को छ? एकदमै हुन्छ नि दुइटै बराबर।
दुइटै बराबर
हजुर
तर यहाँ त छोरीकै कुरा धेरै गर्दै हुनुहुन्छ।
होइन।
यस्तो हो नि त, अब एरिका ठुलो भइसक्यो नि, उनको अब बानी बानी अब हुन्छ नि।
छोरा मेरो अत्यन्त छ नि मनमा राख्दा राख्दै पनि होइन, छोरालाई सम्झँदा सम्झँदै पनि प्रतिदिन सम्झन्छु, तर पनि के गर्ने, क्यानाडामा छ छोरा।
अब भेट्न कहिले जानुहुन्छ त छोरालाई?
भेट्न होइन, मम्मीले लिएर आउँथ्यो नि, यहीँ बस्ने अब।
अब बाबु क्यानाडाबाट एक महिनाभित्रमा,
हजुर बाबु गएको अब लगभग 1 वर्ष भयो होइन, म अस्ति भर्खर गएर आएँ।
एक वर्ष भयो। अब एक वर्ष उहाँ बसिसकेपछि बाबु एकदम पर्फेक्ट भएर आनन्दसँग क्यानाडाको हावापानी खाएर होइन, हावापानी एकदम राम्रो छ नि त क्यानाडामा।
हजुर
हजुर हजुर।
त्यसपछि बाबु अब एक महिनापछि काठमाडौँ आउने कार्यक्रम छ, त्यसपछि बाबु यहीँ बस्ने यहीँ पढ्ने।
हजुर।
मैले यहाँ चाहिँ होइन ऋषिजी एलिजाजीको एकदमै क्युट छोरी एरिकालाई पनि घुमिरहेको देखिरहेको छु। म नानुलाई यहाँ बोलाउन चाहन्छु फ्रेममा। नानु प्लिज कम।
अमेरिका
हेलो,
खै आयो भनेको आन्टीलाई?
हाई,
हाई, नमस्ते।
नमस्ते।
सन्चै छौ?
सन्ते।
सन्चै। तिम्रो नाम के हो?
एरिका धमला,
एरिका धमला। अनि तिम्रो बाबाको नाम के हो?
ऋषि धमला, एलिजाको
अनि मामुको नाम? ए कति लागेको छ। अनि तिमीलाई होइन मामु अनि बाबा दुईजनामा कसले धेरै माया गर्नुहुन्छ? बाबा मामु दुवैजनाले।
ए फर्स्ट बाबाले
फर्स्ट बाबाले अनि त्यसपछि मामुको पालो हो।
आस
अनि नानुलाई गीत पनि गाउन धेरै आउँछ अरे हो?
आउँछ।
कुन गीत गाउन आउँछ?
गाउ।
यस्तो साथी,
यस्तो साथ ल ल
गाएर सुनाइदेऊ न
यस्तो साथी तिम्रो भन्छु म,
ल, फेरि भन न त ल, भन त।
फेरि फेरि बिस्तारै।
यस्तो साथी तिम्रो भन्छु म, तिमी फुल पनि सुबासमा भन्छु, तिमी जिउन पनि शीतलमा भन्छु, जलम जलमसम्म साथ रहने। यस्तो साथी तिम्रो भन्छु म।
वा कति राम्रो गीत गाएको हो।
अब मेरो गीत गाइदियो नि त।
ऋषि धमला चट्ट कुरा नगर बोली समाना, चट्ट कुरा नगर बोली समाना, धमला धमला ऋषि धमला, चट्ट कुरा नगर बोली समाना।
अनि मामुको फिल्म हेऱ्यो कि हेऱ्यो न नानीले?
हेरी राम्रो
कस्तो लाग्यो? राम्रो लाग्यो? मामुलाई यस्तो ठुलो देख्दाखेरि त्यही सँगै जाऊँ जस्तो लाग्यो कि लागेन?
लागेन।
लागेन।
नानी भोलि पर्सि ठुलो भएर के बन्ने?
हिरोनी
हिरो नि भन्ने।
अनि को हिरोसँग डान्स गर्ने?
फरी अङ्कलसँग।
तिमीलाई त्यस्तो मनपर्छ है? प्रदीप अङ्कललाई भेट्यो भने के गर्छौ?
हाई,
अनि माया गर्दैन? ए
ए अनि किसी गर्ने? एकदमै रमाइलो फ्यामिली हुनुहुँदो रहेछ ऋषिजीको है। छोरीसँग त एकदम टाइम पास हुने रहेछ।
अँ एकदमै। उता
बाबाले मलाई राति हिजो पिटेको।
किन पिट्नु भयो बाबाले?
बाबाले त माया गर्नुहुन्छ नि नानीलाई होइन?
मामुले मात्रै गर्छ,
ए औ
बाबाले र मामुले।
हो हस्, thank you.
एकैछिनमा चेन्ज हुँदो रहेछ स्टेटमेन्ट त।
आन्टीलाई अनि खै त thank you भनेको
Thank you.
Thank you so much.
News फिल्मी भन।
मलाई माया भएन, म रुन्छु।
बाबुलाई चाहिँ उता क्यानाडामा राख्नुपर्ने कारण चाहिँ
त्यतिखेर मेरो 5-7 महिना अनुरागमा व्यस्त भएँ। अब उसलाई त्यतिखेर टेक केयर गर्ने बेला हो नि त। अनि त्यतिखेर मैले अब म राख्छु, एउटा आमाको मन हो, एउटा सौतिनी आमालाई त आफ्नो बच्चा अस्तिदेखि रवि ओडा हाम्रो नेपाली आइडल, नेपाल आइडल होइन, उहाँको स्टेप मदर हो नि उहाँ होइन, तर उहाँलाई कति माया, उहाँलाई त्यस्तो हुन्छ भने म त आफू झन् जन्म दिने आमा होइन, अनि त्यस्तो माया हुन्छ एउटा जुन आमाको। अनि मैले त्यो हुँदा हुँदा पनि बाबुजुद अब मैले उहाँलाई टेक केयर गर्नुपर्ने हो नि त, त्यतिखेर राम्रोसँग हेर्नुपर्ने हो त्यो बेला त। अनि मैले आफूले 5-7 महिना ब्रेस्ट फिडिङ गराएँ होइन, राखेँ। अनि र पनि मैले मम्मीलाई 2-4 महिना जानु मम्मी बाबुलाई लिनु, म एरिकालाई टेक केयर गर्न सक्छु, आफू जहाँ जान्छु त्यहीँबाट म जसरी म्यानेज गर्छु। बाबुलाई चाहिँ एकदम हेरचाह गर्नुपर्ने बेला हो। अब सानोमा निमोनिया हरेक थोकले सताउँछ, त्यो जाडो महिना थियो, अब हाम्रो नेपालको हावापानी त्यही हो होइन। अनि त्यो अब सबै कुराले गर्दाखेरि अब मैले टेक केयर गर्न पाइनँ। अनि त्यतिखेर मम्मीलाई मैले पठाएँ, अब आउँदैछ, म आफै अब टेक केयर गर्छु, जति बिजी भए पनि जे भए पनि, अब अलिक ठुलो भए पनि भयो नि त।
अब क्यानाडा नपठाउने बाबुलाई जनता जान चाहन्छन्।
अब नपठाउने होइन, सकिन्छ नि एकदमै।
सकिन्छ पुरै काम, समय दिन सकिन्छ?
तपाईँ मेरो कुरा गर्नुहुन्छ, म एउटा जस्ट एउटा मुभी गर्छु होइन, म एउटा होइन मेरो जसोसुकै फिल्ड भए पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जति पनि भनौँ न, कसैले 10 वर्ष देख्न पाएको छैन आफ्नो छोराछोरीलाई।
होइन होइन, तपाईँ व्यस्त हुनुहुन्छ नि, तपाईँ 24 घन्टा।
हाम्रो नेपालको जुन अहिले छ होइन, यति महँगी छ, यो आर्थिक अवस्था यस्तो छ, एउटा के अरे हाम्रो बेरोजगार छन् कति नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ, कति इजरायलमा 8-10 वर्ष, कति खाडी मुलुकमा दाजुभाइ दिदीबहिनी आफ्नो छोराछोरीलाई समात्न पाउनु भएको छन् 10-15 वर्ष यत्रो ठुलो भएपछि आउनुहुन्छ, उहाँहरूको कस्तो होला? त पत्रकार भएर कस्तो क्वेसन गर्नुभएको मलाई?
होइन होइन, तपाईँ यति व्यस्त हुनुहुन्छ, यति चलचित्रमा।
छोराछोरीको मात्रै, मेरो मात्रै कुरा होइन नि, होइन
होइन होइन
आज ऋषिजी घर छिटो आएर पनि होइन हमला मुडमै हुनुहुँदो रहेछ होइन।
होइन मेरो मात्रै कुरा होइन नि त त्यो होइन, उहाँहरूको झन् कत्रो पीडा छ, यो मेरो केही पनि होइन क्या।
होइन होइन, छोरालाई म होइन होइन नि, त्यो होइन एलिजा,
हामीले यसलाई होइन हामीले यसलाई त्यो यस्तो इस्यु बनाउनै मिल्दैन क्या, किनकि होइन हाम्रो त झन् राम्रो छ,
होइन, मेरो चाहना के भने एलिजा, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हाम्रो छोरा एकदम राम्रो छ, एकदम।
हाम्रो छोराछोरीको मात्रै कुरा गरेको होइन क्या मैले, होल नेपालीको के।
होइन होइन, हामीले समय दिनु, सुन्नु सुन्नु, मैले भनिरहेको छु, मैले होइन, सुन्नुहोस् सुन्नुहोस्, मेरो होइन, मेरो कुरा सुन्नुहोस् न।
तपाईँ जनताको कुरा गर्ने मान्छेले होइन, म आफै जनताको कुरा गर्न खोजिरहेको छु क्या,
मैले छोरालाई एकदम समय दिनुपर्छ, छोरीलाई दिनुपर्छ, मलाई थाहा छ, तर म समग्र रूपमा छ नि देशको छोराछोरीको कुरा गरिरहेको छु।
समयको कुरा नगर्नु, म पनि त्यही कुरा गरिरहेको छु।
आज नेपाली जनताको छोराछोरीको कति पीडा छ, कति दुःख छ, कस्तो अवस्था छ, कन्तबिजोग तपाईँलाई थाहा छ।
हो, म तपाईँले अघि घरको कुरा गरिरहनु भएको थियो नि त,
चिसोले कति चाहिँ बालबालिकाको छ नि कन्तबिजोग अवस्था छ आज सडकमा, कति गृहिणीहरू रोइरहेका छन्।
हो म त्यही कुरा गरिरहेको छु त।
आज म हेर्नुहोस्, एक ठाउँ जाँदाखेरि मेरो आँसु आयो धर मेरो आँखाबाट। म
के भएको थियो ऋषिजी अलिकति भनिदिनुहोस् न।
एउटा रिपोर्टिङको लागि गएको थिएँ टेलिभिजनको, कस्तो भने चिसोले चाहिँ काठमाडौँ उपत्यकामा एकदम ठुलो चाहिँ असर पारेको रहेछ। सडकका चाहिँ बालबालिकाहरू र ज्येष्ठ नागरिकहरूको हालत अत्यन्त कन्तबिजोग रहेछ। म चाहिँ 8-10 जना मरेको होइन, मृत्यु भएको समाचार थाहा पाइसकेपछि म गएँ। एउटा परिवारमा पुगेको है, बस्ने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन, सडकमा बसिरहेको छ। उसको पीडादेखि 2 दिनसँग खाएको छैन, रुन्छ क्या, छोरा पनि छैन, चिसोले अस्ति मऱ्यो भनेको। म त यस्तो भावविभोर भएँ कि आज। अब 200-400 रुपियाँ थियो त्यो दिएँ।
हो म त्यस्तै कुरा गर्छु क्या। अनि त्यही भएर यो यस्तो यो कुरा भनेको त अब भनेको यो त नथिङ, यो केही पनि होइन नि होइन।
अनि मलाई यस्तो
अनि त्यही भएर कतिको त्यस्तो छ, अब हाम्रो त के हो र यो होइन।
म त्यो दुःख देख्नै सक्दिनँ क्या, बालबालिकाको ज्येष्ठ नागरिकको दुःख देख्दै सक्दिनँ, किनभने मेरो त सानै उमेरमा छ नि आमाको मृत्यु भएको होइन।
हजुर एकदमै
म 7 वर्ष हुँदाखेरि मेरो आमाको मृत्यु भयो। मलाई बुवाले पाल्नुभयो, हुर्काउनु भयो, पढाउनु भयो। अब बुवाको पनि मृत्यु भयो होइन। आमा बुवा नहुँदाखेरिको म एउटा पीडा छ। आज अब औँसीको दिन पनि पऱ्यो होइन। अब साँच्चीको भने एकदम आज त मैले एकदम उपयुक्त समय अन्र्तवार्ता लिनुभयो। म आमा बुवालाई सम्झन चाहन्छु। मेरो आमा बुवा स्वर्गमा हुनुहुन्छ, मलाई उहाँले आशीर्वाद दिइरहनु भएको छ होइन। म सबैलाई सम्झन चाहन्छु क्या, मेरो आमा बुवाको कारणले म आज यो ठाउँमा आइपुगेको छु। त्यसैले मलाई जन्म दिने आमा बुवालाई म जहिले पनि मनमा राख्छु क्या। त्यसैले गर्दाखेरि म गरिब असहाय दुखी जनताहरूको अथवा छोराछोरी देख्नै सक्दिनँ। अब कसरी उनीहरूको छ नि साँच्चीकै मलमपट्टि छ नि आजको आवश्यकता हो क्या। उनीहरूलाई पीडा छ, त्यो दुःख छ, उनीहरूलाई केही राहत दिन सक्यो भने राम्रो हुन्छ क्या। एउटा हामीले पहल गर्नुपर्छ।
एलिजाजी र ऋषिजीको बिहा भएको कति 5-6 वर्ष भयो?
बुवालाई कति सालमा भएको हो भन्नुहोस् त?
कति सालमा बिहा भएको यो म ऋषिजीलाई सोध्छु आज।
हजुरलाई सोध्छु,
बिहा भएको कहिले थियो? गतेहरू याद छ कि छैन?
2070 साल होइन, थाहा छ
उहाँलाई फेरि त्यो पनि थाहा छैन।
गतेहरू, गतेसहित बारसहित।
मलाई, थाहा म भन्छु 2070 साल वैशाख 23 गते जनता जान्न चाहन्छन् ठ्याक्कै।
भन्नु न ल, जनता जान्न चाहन्छ।
मिल्यो?
मिल्यो, कति दुःख गरेर मिल्यो।
होइन, त्यो छिटै भन्नुभयो, याद गर्नुभएको जे होस्। अनि एनिभर्सरीहरू कसले विस गर्छ सुरुमा?
मैले उहाँलाई त केही थाहा हुँदैन।
हो सधैँ
मलाई थाहा छ तर पनि म भन्दिनँ उहाँलाई नि,
चेक गर्नुहुन्छ?
कति बाटो है, पत्रकार त हो है, यति बाटो के।
होइन उहाँलाई नै भन्न दिन्छु क्या म, किनभने नारी फर्स्ट हो नि त। म त जहिले पनि महिलाको समान लेडिज फर्स्ट हुनुपर्छ, हाम्रो देशमा प्रधानमन्त्री हुनुपर्छ।
नारी फर्स्ट।
मैले चाहिँ श्रृङ्खला खतिवडाको अन्र्तवार्ता लिएको थिएँ, मैले श्रृङ्खला खतिवडालाई पनि भनेको छु, सुन्नुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर मैले श्रृङ्खला खतिवडा भनेको छु
उहाँलाई थाहा छैन क्या, त्यही भएर।
हजुर
मिस नेपाललाई।
त्यो त हुनुपर्छ होइन, तर पनि तपाईँले कुरा कहाँको कुरा कहाँ ल्याउनु भयो, ठिकै छ होइन।
के
हामी
त्यसो भए
ना
बुझ्छौँ
अर्को क्वेसन,
होइन, लेडी फर्स्ट हुनुपर्छ, देशको नेतृत्व गर्नुपर्छ।
होइन, हामी बुझ्छौँ होइन, अब उहाँलाई थाहा छैन। लेडिज फर्स्ट। ल मैले आज तपाईँलाई ल ठिक छ, म ब्याकै हुन चाहन्छु ल, ओके तपाईँ भन्नु ल सबै कुरा आज।
होइन तपाईँ भन्नुहोस् ल।
होइन भन्नु होइन
ल अब म अर्को क्वेसन सोध्छु है त। एलिजाजीको जन्मदिन कहिले हो त?
2050 साल
होइन
होइन, मलाई थाहा छ।
जम
म जन्मदिन भनौँ, जन्मदिन चैत 11 गते हो, गते चाहिँ
होइन, पुरा डेट सहित भन्नुपर्छ।
बल्ल मिलाउनु भयो।
बार के थियो त्यो याद छ कि छैन?
ल ल ल के हो?
बार पनि थाहा छ मलाई, मङ्गलबार। मङ्गलबार।
होइन,
देख्नुभयो कति बाटो हुनुहुन्छ पत्रकार ऋषि धमला।
कुन बार भन्दिनँ त, कुन बारमा जन्मिनु भएको?
हजुर बिहिबार।
बिहिबार।
हजुर।
मैले भन्न लागेको थिएँ तिमीलाई त,
आमा म हे भगवान्, म कहाँ जाने?
कुन साल हो त्यो पनि भन्नु भएन।
मैले भनिसकेँ 2050 साल।
होइन फल्स।
2052 हो, 52 हो।
हजुर होइन, म जम्मा मिति भन्दिनँ।
मलाई थाहा छ ल,
ए त्यही भएर नभन्नुभएको रहेछ।
मलाई थाहा छ।
हजुर होइन, तर उहाँले भन्नुभएको रङ हो।
होइन, यस्तो श्रीमतीको एज नखुलाइदिउँ भनेर चाहिँ उहाँले साल नभन्नुभएको रहेछ।
होइन
होइन उहाँलाई थाहा छैन।
थाहा छैन, अहिले हामी बाहिर सोध्छौँ त्यसो।
अहिले बाहिर यो सिधै सोध्नु ल, म भन्छु।
मलाई सबै कुरा थाहा छ।
ल त्यसो भए छोरीको जन्ममिति एरिकाको? एकदम माया गर्छु भन्नुभयो।
एरिकाको एकदम मायालु छोरी हो, मैले धेरै माया गरेको छोरी हो, त्यसैले गर्दा उनको जन्म मिति ठ्याक्कै भन्दाखेरि पौष 8 गते हो।
हजुर, पौष 8 गते। पुरै साल।
पुरै होइन, 8 गते भएपछि उनले भनिन नि त आफ्नो जन्ममिति।
अब छोरीको टपुलाउने। हजुर,
अहिले 4 वर्ष
भयो।
पुग्यो।
हजुर कुन बार, कुन बार
ओके। भनेपछि 70।
बार किन भन्नु पऱ्यो छोरीको?
भन्नु न, बार त भन्दा के भन्दा
होइन, 8 गते हो कि भन्नुहोस् न तपाईँ, भन्नुहोस् न तपाईँ, तपाईँ भन्नु
8 गते कुन बार नानी, कुन बार?
आमालाई त थाहा भइहाल्छ होइन, बाबालाई चाहिँ
मलाई त थाहा छ।
ल, भन्नुहोस् तपाईँ, भन्नुहोस् न ल, भन्नुहोस्।
होइन मलाई थाहा छ भन्नु त, तपाईँ भन्नु न त, थाहा छ कि तपाईँलाई थाहा छ?
होइन भन्नुहोस् न तपाईँ, भन्नुहोस्। मैले मिति भनिनँ, जन्मेको मिति भनिनँ, ल भन्नुहोस्। ल
म एकचोटि रङ भन्छु है त। ल ल ल बुधबार।
होइन होइन, मैले भन्दिनँ।
कुन बार त? ल देख्नुभयो कति ट्यालेन्ट।
छोराको
ल ल बाबुको कुन बार
बाबु त अब 2 वर्ष पुग्दैछ,
पुग्दैछ, तर कुन बार, कुन बार,
बर्थडे कहिले आउँदैछ?
चैत 6 गते पुग्दैछ, पुग्दैछ,
बार कुन बार, कुन बार,
जनता जान्न चाहन्छ।
2 वर्ष पुग्दैछ।
कुन बार?
बार किन भने आफ्नो छोराको?
राम्रो कस्तो मलाई त थाहा छ जस्तो लाग्थ्यो।
बिहे गरेको 6 वर्षमा ऋषिजीले बार बिर्सिनु भयो, 10 वर्षमा एलिजाजीको नामै बिर्सिनुहुन्छ।
ल मिति भनिनँ मैले,
ल मलाई त बर्बाद पर्नुभयो।
मिति भनिनँ, जन्मेको दिन भने भएन।
हजुर हजुर, होइन धेरै याद गर्नुभएको छ तर
होइन कहाँ त्यति पुग्छ होइन, एउटा गार्जेन भएपछि होइन जति बिजी भए पनि डोनाल्ड ट्रम्प, बाराक ओबामालाई त आफ्नो बुढीको एनिभर्सरी थाहा हुन्छ होइन टक्क।
ल अरू अरू ल भन्नुहोस् न, ल ल भन्नुहोस् न तपाईँ बार।
हजुर मलाई त थाहा छैन आफ्नो छोराको बारे।
अनि भनिदिनुहोस् न आज मेरो लागि, ल भन्नुहोस्।
ल म मिस्टेक गर्छु है त। ल बाबु शुक्रबारको हो ल।
म मेरो शुक्रबार हो,
भयो बिचरा धेरै अहिले भाग्नु होला।
2032 साल चैत्र 7 गते शुक्रबार जन्मे मान्छे म।
हजुर,
आफ्नो चाहिँ थाहा छ।
ल
कहिलेकाहीँ होइन, कहिलेकाहीँ लाग्छ कि लाग्दैन, सबै थोक बिर्सिनु होला लाग्छ कि लाग्दैन कहिलेकाहीँ डर, धेरै
कहिलेकाहीँ लाग्छ
सबै कुरा सम्झिरहेको छु मैले, कसरी बिर्सिरहेको छु?
धेरै प्रेसर
उनको जन्ममिति विवाहको मैले भनिसकेँ, उनको जन्ममिति भनिसकेँ, विवाहको मिति भनिसकेँ,
भन्नु। अनि त्यो उहाँले होइन बिचरा उहाँले यति
याद गर्नुभयो
छोरीको भने छोरो
भनेको धेरै हो, धेरै सम्झिनु भएको र मलाई यति पनि सम्झिनु भयो, जिस्काएको मात्रै नरिसाउनु।
हो, धेरै हो। हामीले एकछिन ऋषिजीलाई जिस्काइदिएको मात्रै हो होइन, जिस्काएको मात्रै हो, सिरियसली कहिलेकाहीँ त्यस्तो मनमा होइन।
यसरी हामी लेडिज अब हामीले नारीले हमला गरेको नि।
ल कुरा गर्छ।
हो, जहिले किन ऋषिजीले मात्रै हमला गर्नुहुन्छ, आज हामीले मिलेर प्लान गरेर होइन ऋषिजी आए पछाडि हामी यसरी चाहिँ हमला गर्छौँ भनेर हामीले प्लान गरिसकेको थियो। कहिलेकाहीँ लाग्छ कि लाग्दैन एलिजाजीलाई धेरै प्रेसर भएर दिमागमा धेरै भएर चाहिँ होइन कहिलेकाहीँ यस्तो कुराहरू एनिभर्सरीहरू या त केही डेट अफ बर्थहरू बिर्सिनु होला जस्तो लाग्छ कि लाग्दैन?
बिर्सिनु त अफकोर्स बिर्सिनुहुन्छ होइन, बिहान हिँड्ने कार्यक्रमबाट भन्नाले बिहान आफ्नो त्यो रेडियो सिध्याउनु बित्तिकै अनि म फोन गर्छु आज के हो भनेर, अनि त्यति अनि आज भने सम्झिनु त्यतिखेर चाहिँ सम्झिनुहुन्छ, नभए त एकैचोटि आज चाहिँ जुरुक्क उठ्ने बित्तिकै आज यो दिन भन्यो त मलाई त अघिल्लो दिनै थाहा हुन्छ होइन, हाम्रो त दिमागमा त अरू कुरा काम हुँदैन।
तिमीलाई उठेर राति विस गरेको नि बिर्स्यौ? तिम्रो जन्मदिनको दिनमा 12 बजे आउँदैछ नि त फेरि।
कहिले कहिले
अब गर्छु भन्नु।
अब गर्छु त्यो दिन पनि न्युज फिल्मी आउनु अनि थाहा पाइहाल्छ नि होइन।
पहिला गरे होइन गत वर्ष, तर कहाँ गरे भन नि त्यतिखेर, कहाँ गरे?
अझै त्यो दिन कहाँ गरेको
प्लेनमा म क्यानाडा जाँदै थिएँ, तिम्रो त्यो चाहिँ
कहिले?
2 वर्ष पहिले याद छ? छोरा तिमीले क्यानाडा जन्मा होइन? अनि कति कति जन्मा
त्यो त अनि त्यो
त्यतिखेर तिमी क्यानाडा थियौ नि त, त्यसलाई विस गर्न म गएँ होइन?
विस गर्न जानुभएको, तर त्यसरी सम्झेर चाहिँ विस गर्नुभएको ठिकै छ, गर्नुभएको त धेरै।
हो, धेरै धेरै सम्झिनु भएको।
हजुर।
ओके, एउटा क्वेसन गर्न चाहेँ होइन, ऋषिजीले अहिलेसम्म एलिजाजीको लागि एकदमै बिर्सिन नसक्ने एकदम रोमान्टिक के गर्नुभएको छ?
उहाँले
एकदम बिर्सन वाउ भन्ने मुमेन्ट हुन्छ नि कुनै त्यस्तो
मलाई अब हुन्छ नि के अरे धेरै व्यस्त हुनुहुन्छ होइन, अब आफै गिफ्ट माग्नुपर्छ अनि उहाँले ल्याउनु भयो भने त वाउ thank you भन्छु। अनि
ल्याउनु भएको छ त्यस्तो एकदमै मन परेको गिफ्ट?
ब्यागहरू वाचहरू दिनु हजुर आफै माग्छु।
ब्याग किनेर ल्याएको होइन,
हो मैले मागेको यस यस thank you.
दुईवटा ब्याग लिएको होइन।
दुईवटा गरिराख्नु भएको रहेछ।
चाइना जाँदाखेरि, क्यानाडा जाँदाखेरि, अमेरिका जाँदाखेरि, जापानबाट फर्किँदाखेरि के ल्याएको?
होइन यस्तो व्यस्त हुँदा त दिएको धेरै हो। हजुर उहाँले हजुर दिनुभएको यस।
अनि ऋषिजीलाई म यही क्वेसन गर्छु, एलिजाजीले हजुरको लागि एकदम रोमान्टिक के गर्नुभएको छ?
मलाई त माया, स्नेह, प्रेमी। कति राम्रो कोट ल्याइदिनु भएको छ, लङ कोट। अस्ति क्यानाडा आउँदाखेरि जुत्ता, सुज, मैले घडी मैले ल्याइदिएको, जापानमा ल्याउँदा घडी लगाइरहेको छु।
अब चाहिँ हामी एउटा सानो टेस्ट गर्नेछौँ ऋषिजीलाई होइन, एलिजाजीलाई कतिको कुन लेभलसम्म चिन्नु हुँदो रहेछ त्यो कुरा म सोध्नेछु। र एलिजाजीसँग मेरो डिस्कसन भइसकेको छ यो बारेमा र उहाँले आफ्नो कुराहरू राखिसक्नु भएको छ। अब हामी टेस्ट गर्ने पालो ऋषिजीलाई हो। ऋषिजी रेडी हुनुहुन्छ होइन?
भन्नुहोस् न के कुरा?
ओके, फर्स्ट क्वेसन रहेको छ, एउटा कुरा जसले चाहिँ एलिजाजीलाई एकदमै खुसी बनाउँछ, के कुरा होला त्यो?
माया।
तर उहाँले अर्कै भन्नुभएको थियो आन्सर।
होइन, मलाई त माया भन्नुभएको थियो अस्ति, माया पनि सबभन्दा ठुलो कुरा भन्नुभएको छ मलाई।
उहाँले के भन्नुभएको थियो आन्सर? ल एलिजाजीले नै भनिदिनुहोस्। गिफ्ट लिने होइन, कसैले मलाई सानो केही गिफ्ट दियो भने म एकदम
हजुर
अनि त्यो माया त्यही त होइन, माया भनेको के हो त?
खुसी हुन्छु।
हो हो भन्नु न हो
अनि
तर एक्ज्याक्ट मिलेन नि त।
होइन, त्यही हो क्या, गिफ्ट र मायामा शब्द जसरी जे गरे नि व्याख्या गरिन्छ।
भयो, त्यही हो, त्यही नै हो ल भयो।
ओके, उहाँको एलिजाजीको एउटा त्यस्तो हेबिट जुन चाहिँ हजुरलाई एकदम मनपर्छ,
उहाँ रिसाउनुहुन्छ,
अनि कसरी फकाउनुहुन्छ त्यो बेलामा?
I love you भन्छु,
म लजाएँ रे कि
तर उहाँले चाहिँ ओके, नेक्स्ट क्वेसन, एलिजाजीसँग हुँदाको एकदमै उहाँले रोमान्टिक, हजुर दुईजना हुँदाको चाहिँ एकदमै रोमान्टिक मुमेन्ट के हो जस्तो लाग्छ उहाँको नजरमा? एकदमै उहाँले बिर्सिन नसक्ने दुईजना सँगै हुँदाको
गफ गाफ कुराकानी,
होइन, कुनै एउटा दिन हुन्छ नि उहाँले बिर्सिन नसक्ने दुईजना सँगै हुँदाको उहाँको लागि।
हाम्रो विवाह भएको दिन।
ए राइट भन्नुभयो, विवाह भएकै दिनमा
अलिअलि अलि
एउटा मिलाउनु भयो है।
एउटा मिलाउनु भयो है।
तिनवटा मिलाइसकेको छु।
त्यो जबरजस्ती मिलाएर हुँदैन, अडियन्सले पनि देख्ने कुरा हो त।
ओके, एउटा त्यस्तो कुरा जुन बिना एलिजाजी बाँच्नै सक्नुहुन्न,
म बिना,
छोराछोरी बिना भन्नु।
होइन छोरी र बिना हो मेन त, उनी छोरीलाई बढी माया गर्छन्।
छोराछोरी
छोराछोरी, ल छोराछोरी
ओके,
मिलाउनु भएन
किन म बिना र छोराछोरी कस्तो कुरा गर्नुहुन्छ?
र पनि एन्सर हो नि त, त्यो करेक्ट भयो भने पो मिल्यो भन्ने त।
होइन होइन होइन, छोराछोरी भने नि त, छोराछोरी छोराछोरी
ल ल भयो, एउटा मात्रै मिलेको छ हाल्छ
एउटा मिलेको छ
छोराछोरी
हुँदैन। अब अहिले भनिसकेर भनेर कामै छैन होइन।
सुरुमा म भन्छु। लास्ट क्वेसन, एलिजाजीलाई एकदमै मनपर्ने कलाकार को होला? एकदमै उहाँलाई मनपर्ने कलाकार
इन्टरनेसनल कि नेसनल?
देशभित्रकै?
यस
राई समाल।
रङ आन्सर। अर्को ट्राई गर्नु एउटा।
लास्ट है यो, अब चान्स पाउनुहुन्न। भन्नुहोस् आजको दिनमा जनता जान्न चाहन्छन्।
हिरोनी कि हिरो?
उहाँले भन्नुभएको छ एकजना एकदम मनपर्छ भनेर होइन, उहाँले भन्नुभएको छ, कलाकारको नाम लिनुभएको छ।
एकदमै म धेरै इन्सपायर्ड छु उहाँबाट।
मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य।
हो, सही जवाब, दुईटा सही जवाब दिनुभएको छ ऋषिजीले।
कस्तो भयो थाहा त जबरजस्ती कहाँ मिलाएर हुन्छ त्यो त एक्जाममा चिटिङ गरे जस्तो भयो क्या।
समग्र रूपमा होइन, सुन्नुहोस्,
यो भनेर अनि अर्कोले भनेपछि समाग्नु तपाईँ हारिसक्नु भएको छ, त्यही भएर तपाईँ चुप लाएर बस्नु।
होइन, समग्र रूपमा मैले सबै मिलाएको छु। होइन, मैले हार्न जानेको छैन कहिले पनि।
तपाईँ हारिसक्नु भएको छ, तपाईँले मलाई अलिकति मात्रै चिन्नु भएको रहेछ, चिन्न बाँकी रहेछ भन्ने कुरा सबैले थाहा भइसक्यो, प्रश्न भइसक्यो आजको दिनमा।
ओके, जाँदा जाँदै होइन म लास्ट एउटा क्वेसन गर्न चाहेँ, अनुराग पछाडिको प्रोजेक्ट्सहरू के छ त? ऋषिजीबाट स्टार्ट गर्छु।
मैले अघि नै भनिसकेँ उहाँलाई, उहाँ चलचित्रमा सही गर्दै हुनुहुन्छ, सिग्नेचर
एलिजाजीले भन्नुहुन्छ।
होइन, त्यो त थाहा हुन्छ आउँदो दिनमा, होइन छैन त्यस्तो, अब आउँदो दिनमा थाहा हुन्छ, किनकि त्यसै भन्नु हुँदैन होइन।
गर्दै हुनुहुन्छ।
म प्रिपेयर चाहिँ हुँदैछु, जुनसुकै प्रोजेक्ट आए पनि होइन, आफ्नो
उहाँ अब एकदम पोख्त र पर्फेक्ट भएर बिहान बिहान उहाँ अहिले कतिवटा काम गर्नु तपाईँलाई थाहा छ? बिहान उठेर उहाँ एक्सर्साइज गर्नुहुन्छ, योगा गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, त्यसपछि उहाँ दिउँसो एक्टिङ क्लासमा जाने, बेलुका किताब पढ्ने।
हजुर,
उहाँले 4-5 वटा बुक किनेर ल्याउनु भएको छ। एकदम अध्ययनशील युवतीको रूपमा देखिन चाहने नेपाली समाजमा।
त्यस्तो
ऋषिजीले चाहिँ होइन एउटा न्युज फिल्ममै दिएको एउटा इन्टरभ्यूमा चाहिँ एलिजाजी कलाकारमा चाहिँ म उहाँलाई 9 दिन्छु भन्नुभएको थियो, तर एउटा कुरा उहाँमा छैन भनेर भन्नुभएको थियो, त्यो म पछि भन्छु भन्नुभएको थियो। के कुरा थियो होला त्यो?
त्यो अभिनय क्षमता हुँदाहुँदै पनि उहाँसँग एक्टिङ क्लास भएन नि त, त्यसले गर्दाखेरि उहाँ कमजोर देखिनुभयो।
हजुर हजुर,
त्यसरी अब क्लास लिनु पऱ्यो, सिक्नु पऱ्यो, पर्फेक्ट हो।
त्यो एउटा पोइन्ट चाहिँ एक्टिङ क्लास थियो।
मैले भनेको छु, जहिले पनि मान्छे सिक्नको लागि छ नि कहिले पनि लाज मान्नु हुँदैन, जस्तो सुकै परिस्थितिमा सिक्नुपर्छ। एलिजा गौतमले सफल नायिका जसरी आज नेपालीको छ नि मनमा बस्नको लागि उहाँ अगाडि बढिरहनु भएको छ नि, त्यसको लागि उहाँले एक्टिङ क्लासलाई तुरन्तै अब अगाडि बढाउनुपर्छ। यदि अभिनय क्षेत्रमा रम्ने हो भने, समाज सेवा क्षेत्रमा जाने हो, राजनीति जाने हो, welcome, उहाँलाई सबै पोलिटिकल पार्टीले बोलाएको छ। त्यसैले उहाँले अब आफ्नो फिल्ड चेन्ज गर्ने कि यही चलचित्र क्षेत्रमा स्थापित हुने, त्यसको लागि उहाँले आफूलाई छ नि मान्छेले योग ध्यान अनिवार्य आवश्यकता छ क्या, त्यसले मान्छेलाई एकदम परिवर्तन बनाउँछ क्या। जस्तो मैले हुन त अब मैले धेरै मान्छेको इन्टरभ्यू ल्याएको छु, धेरै मिस नेपालहरूको अन्तर्वार्ता ल्याएको छु। बिहान उठिसकेपछि मान्छे आधा घन्टा योग ध्यान गर्ने, एकदम तपाईँको देशको बारेमा सोच्ने, जनताको बारेमा सोच्ने, समय र परिस्थितिलाई सोच्ने, एकदम अध्ययनशील भएर सोच्ने क्या, अब देश कसरी बनाउने भनेर। उहाँले आफूलाई पर्फेक्ट बनाउनुको लागि अब अभिनयलाई एकदम निरन्तरता दिनको लागि उहाँले साँच्चीकै अब क्लास लिनुपर्छ।
कतिको सपोर्ट पाउनु भएको छ ऋषिजीबाट अनुराग पछाडिको दिनमा?
त्यो त तपाईँले सुनिसक्नु भयो त, भन्नै पर्दैन मैले होइन, जे छ त्यही हो उहाँले अहिले बोलेको होइन। अनि पर्फेक्ट त कोही पनि हुँदैन, सर्वगुण सम्पन्न, तर प्रयास गर्नुपर्छ होइन।
हजुर, आफ्नो पहिलो फिल्मबाट चाहिँ के सिक्नुभयो अबको दिनमा होइन, के कमी कमजोरी रहेछ भन्ने बुझ्नुभयो?
पहिलो फिल्मबाट पनि अनि अर्को कुरा आफूले जुनसुकै काम गर्दाखेरि अगाडि प्रिपेयर हुनुपर्छ होइन। अब जस्तै हुन त एकचोटि मान्छेले भनौँ न एकचोटि नलडिकन गल्ती नगरिकन सिकिँदैन होइन, भगवान्बाट त गल्ती हुन्छ नि, हामी त मान्छे। अनि त्यही भएर त्यो गल्ती पनि भएन। म चाहिँ के भन्न चाहन्छु, मैले लर्न गरेँ क्या, मैले हुन्छ नि एउटा लेसन पाएँ, सिकेँ क्या होइन। सिकेर त कहिले सकिँदैन, तर जस्ट यस्तो चाहिँ गर्नु पर्दो रहेछ है, मैले यो कुरा मिस्टेक गरेँ, म चाहिँ अब यसरी आउँछु, यसरी फर्दर हुन्छ नि फ्युचरमा म चाहिँ अब यसरी काम गर्छु है, यस्तो गर्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ सिकेँ मैले, थाहा पाएँ अलिअलि होइन। अब नेक्स्ट टाइमको लागि धेरै इजी भयो नि त मलाई होइन। अनि त्यही नै हो, धेरै इक्जाम्पलहरू हुनुहुन्छ बलिउड नेपालीमा होइन, अनि बलिउड अनि कलिउडमा पनि धेरै इक्जाम्पलहरू हुनुहुन्छ नि त। कत्रो कत्रो स्टार सुपरस्टारहरू पनि आफ्नो पहिलो प्रयास असफल छ भएको छ हामीले रिसर्च गर्दाखेरि होइन। अनि त्यही भएर ए उहाँहरूको त फर्स्टमा यस्तो भएको रहेछ, म त आउँदो दिनमा यसरी आउँदा हुने रहेछ नि त भनेर मलाई हिम्मत पनि छ क्या।
हजुर
धेरैजनाको मैले रिसर्च गरेँ होइन पछि अनुराग पछि, अनि उहाँहरू यत्रो यत्रो स्टारहरूको त पहिलो फिल्म पहिलो प्रयास असफल रहेर फेरि अर्कोचोटिमा स्टार भएर आउनुभएको रहेछ। मैले त किन why not, म कोसिस गर्छु होइन भनेर अनि म एकदमै प्रिपेयर गरिरहेको छु, क्लासेसहरू लिएको छु होइन। अनि हजुर त्यही गरिरहेको छु।
क्लासेसहरू लिने, पढ्ने, लेख्ने, किताबहरू,
हजुर हजुर,
इन्टरनेसनल बुकहरू उहाँ पढ्नुहुन्छ अहिले।
ओके, एलिजाजीलाई होइन आउँदो दिनको लागि अल the very best पनि भन्न चाहन्छु।
thank you so much, thank you.